ए ल ए माथि पुरै देखाऊ उता। अब यस्तो झोलामा हो।
देख्न सक्नुहुन्छ। अनि गत वर्ष कतिसम्म बिक्री गर्नुभयो?
ए 7-8 लाखको हो, धेरै त छैन। अब बल्ल लाउँदैछु, अहिले 250 बेर लगाएको छु।
7-8 लाख बिक्री गर्नुभयो है?
अँ।
एकदमै राम्रो। अनि हजुरको यो बगैँचा, यो बारीमा चाहिँ कतिवटा बोट छ नि अहिले अवस्थित?
अब लगभग 1000 बोट पुग्यो।
ए ल ठिक छ, एकदमै राम्रो। देख्नुभयो साथीहरू, गरे के हुँदैन। आजभोलि सहर बजार मान्छेहरू विदेशतिर पलायन हुने, सहर बजारतिर ताक्ने गर्छन्, तर गाउँमै आफ्नै गाउँमा हरियो परियो खाएर मजाले सागसब्जी, सुन्तलाहरू, फलफुलहरूदेखि लिएर हरेक कुराहरू केही किन्नु पर्दैन, आफूले गरे जे पनि हुन्छ नि, गरे सुन फलाउन सकिन्छ भन्ने उदाहरण चाहिँ उहाँबाट लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
ए यो बुटै भाँचियो।
सबै यो सुन्तला।
यता।
ल साथीहरू है, देख्न सक्नुहुन्छ बिहान बिहान चिसो चिसो मौसममा टक्क सुन्तला लिन हाम्रै
स्याङ्जाली सुन्तला भन्थे, अहिले पर्वत हेरौँ।
पर्वत हाम्रै गाउँठाउँमा पैँयो दुई भरमा भुर्तेल गाउँ होइन?
पैँयो दुई भरमा। भुर्तेल सुन्तला फार्म।
अनि भुर्तेल सुन्तला फार्म। उहाँको जानकारी अनुसार करिब करिब हजारवटा बोटहरूमा यसरी नै लटरम्म फलिएको छ, फलाइएको छ। देख्न सक्नुहुन्छ, पुरा भिडियो देख्न सक्नुहुन्छ। हाँगो भाँचिएर सबै सुन्तला धान्न नसकेर एकदमै बढी मात्रामा सुन्तला फलेर चाहिँ धान्न नसकिएर भाँचिएको छ। र मैले यसरी भिडियो बनाउने क्रममा यहाँको परिवेश सुन्तलाको एकदमै बढी मात्रामा सुन्तला तिन हलको खेती योग्य जमिन बारीमा चाहिँ सुन्तला 1000 बोट रहेको छ है। भुर्तेल गाउँ, पर्वत पैँयो।
ओ यताको खिचाउ ल, यो जति छ त्यति गरौँ। देख्यौ?